सबैजसो साथीहरूले स्वागत गर्नुभएको छ र म आफै पनि मैले अरू साथीहरूलाई सरप्राइज दिए जस्तो लागेको थियो। प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्ष साथीहरूले एकदम सन्तुलित आयो, राम्रो आयो, वस्तुगत आयो भनेर सुरुमै प्रतिक्रिया दिनुभयो। संसदको लगत्तै पछि, बजेटको लगत्तै पछि निजी क्षेत्रका साथीहरू, अरू सबै साथीहरूको वस्तुगत आयो, सन्तुलित आयो, राम्रो आयो भन्नुभयो। अन्त यो सबैको स्वागतपछि म पनि अलिकति सरप्राइज जस्तो, अलिअलि त विरोध आउनुपर्ने, विरोध त आउँछ किनभने केही न केही चलाइसकेपछि, केही न केही गरिसकेपछि सबै कुरा त तयारी त्यस्तो त हुँदैन, केही अलिअलि त आलोचना आउनै पर्छ। आलोचना आएन भने केले काम गर्ने त, सबै सन्तुष्ट भएर बस्ने खालको हुन्छ जस्तो लागेको थियो। अलिअलि केही ठाउँहरूमा आलोचना आएको छ। म यसमा खुसी नै छु कि हामी तथ्यमा आधारित भएरै हामीले यो बजेट बनाएका छौँ। हाम्रो तथ्य कहिलेकाहीँ नमिल्न पनि सक्छ, हाम्रो विश्लेषणहरू सबै 100% सही नहुन सक्छ, अथवा अहिलेको अवस्थालाई बुझ्नेमा कि हामी अहिले मञ्चमा भएर हेर्ने साथीहरूलाई तपाईँहरूलाई फ्लोरमा देखिराखेका हुन्छन्, फ्लोरका साथीहरूले हामीलाई मञ्चमा देखिराख्नु भएको हुन्छ। यो आफ्नो ठाउँमा सही हुन्छौँ, तर मञ्चमा बस्नुको अप्ठ्यारो र फ्लोरमा बस्नुको अप्ठ्यारो फरक हुन्छ। मञ्चमा बस्ने साथीहरूले विभिन्न प्रश्न उठाइरहेको छ, सबैले बोल्न सोचेका कुरा अघि नै सकिसकेका हुन्छ, एउटा मुड बनाएर आएको हुन्छ र त्यहाँ विभिन्न प्रश्नहरू उठ्दै गर्दा चाहिँ मुडहरू पनि चेन्ज भइरहेको हुन्छ कि के बोल्ने के नबोल्ने, केसको जवाफ के को जवाफ दिने के को नदिने। तपाईँहरू सुन्ने साथीहरू पनि वक्तै पछि मुडहरू परिवर्तन भइरहेछ। तपाईँहरूलाई सुन्नको आनन्द पनि हुन्छ, अप्ठ्यारा पनि, कुन चाहिँ तर्क सही जस्तो। हामी बोल्नेहरूलाई पनि बोल्दाका अप्ठ्यारा पनि छ, रमाइलो पनि छ, बोल्दै गर्दा तर्कहरू पनि आउँछन्, तथ्यहरू पनि आउँछन्। त्यसो गर्दा चाहिँ अवस्थितिले, मान्छेको बसाइले, मान्छेको पोजिसनले हेराइहरू अलिअलि फरक हुन सक्छन्। त्यस अर्थमा चाहिँ यो 100% चाहिँ एउटै हेराइ हुन सक्छ, हुनुपर्छ भन्ने पनि हुँदैन, अन्तर्क्रिया भइराख्नुपर्छ। त्यस अर्थमा चाहिँ जति पनि कुराहरू उठेका छन् बजेट प्रस्तुतिपछि यसलाई मूल रूपमा सकारात्मक प्रतिक्रियाहरू आएको छ। म यसमा सबै क्षेत्रका साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु।